नमस्कार, म बालकृष्ण शर्मा। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्कसहितको विश्लेषण कार्यक्रम इन्साइडर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अर्को विवादास्पद अभिव्यक्तिले राजनीति तताएको छ। भाषण गर्दा हौसिने प्रचण्डलाई एकताका कहिले उनका निजी सुरक्षाकर्मी त कहिले नेताहरूले नै भाषण छोटो गर्न आग्रह नै गर्थे, सम्हालिएर बोल्न पटक पटक सुझाव नै दिन्थे। तर पनि प्रचण्डले केही न केही कसैलाई न कसैलाई गम्भीर आक्षेपका शब्द प्रहार गरेकै हुन्थे। त्यही छिटो प्रतिक्रिया जनाउने भएकै कारण पहिलोपटक प्रधानमन्त्री हुँदा प्रधान सेनापतिसँगको टसलकै कारण सत्ता छोडे। भारत भ्रमणका बेला भारत र नेपालबीच विवादित जमिन साट्न सकिने अभिव्यक्तिले संसदमा हङ्गामा मचायो। बल्ल तल्ल मैले त्यसो भन्न खोजेको होइन, अरूकै कुरा भनेको हुँ भन्दै बचेका प्रधानमन्त्री प्रचण्ड यो अभिव्यक्तिमा भने यसै उन्मुक्ति पाउने अवस्था देखिँदैन, किनकि एमाले संसदीय दलको बैठक मात्रै होइन, संसदबाटै राजीनामा मागिसकेको छ। प्रचण्डको अभिव्यक्तिले फेरि राजनीतिमा के पाऊँ र हल्ला खल्ला मचाउँ भन्ने दलहरूका लागि गतिलो मसला बनेको छ।
आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले धेरै पटक दिल्ली भ्रमण गरेको भनी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्तिले राजनीतिक वृत्त तरङ्गित बनेको छ। गत सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको अभिव्यक्ति दिएका थिए। उनको यो अभिव्यक्तिको विपक्षी दलहरूले कडा आलोचना गरेका छन्। खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रचण्ड विरुद्ध आक्रामक बनेको छ। प्रचण्डले दिएको अभिव्यक्ति सार्वभौमिकता र संविधान विपरीत भएको एमालेको ठहर छ। बुधबार संसदीय दलको बैठक बसेर एमाले प्रधानमन्त्री प्रचण्डको राजीनामा मागेको छ। आफ्नो अभिव्यक्तिको चर्को आलोचना हुन थालेपछि यता प्रधानमन्त्री प्रचण्डले पनि आफूलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भन्ने विषयमा मुख खोलेका छन्। उनले सरदार सिंहले बोलेको कुरा आफूले स्मरण मात्रै गरेको प्रष्टीकरण दिएका छन्। यही विषयलाई उचालेर विपक्षी दलहरूले बवण्डर गर्न खोजेको भन्दै प्रचण्डले आक्रोश पोखेका छन्। विपक्षीले पूर्वाग्रही तवरले यो विषय उठाएको उनको भनाइ छ। प्रचण्डले आफ्नै बोलीका कारण आलोचित हुनु परेको र प्रष्टीकरण दिएको यो अभिव्यक्ति पहिलो भने होइन। मनको कुरा मुखले बोल्न कति पनि नहिचकिचाउने प्रचण्ड विगतमा पनि आफ्नै अभिव्यक्तिका कारण थुप्रै पटक विवादित र आलोचित बनेका छन्। गत जेठमा भारत भ्रमणमा रहँदा प्रचण्डले लिपुलेक, कालापानी र लिम्पियाधुरा भारतीय भूमिसँग साँठफेर गर्न सकिने बताएका थिए। उक्त अभिव्यक्ति विवादित बनेपछि प्रचण्डले संसदको रोस्टममा उभिएर प्रष्टीकरण दिएका थिए।
लिपुलेक, कालापानी या लिम्पियाधुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन। यो समस्यालाई वान साइन फर अल एकपटक सदाको निम्ति हल गर्नुपर्छ, नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज नहुने भयो भन्ने कुरा भएको हो।
त्यसअघि 2076 साल माघ 1 गते काठमाडौँ टुँडी खेलमा प्रचण्डले माओवादी सशस्त्र युद्धका क्रममा मारिएका 17,000 मध्ये 5,000को जिम्मा लिने भन्दै दिएको अभिव्यक्ति पनि विवादित बनेको थियो। उनको यो अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतमा मुद्दा नै परेको थियो।
प्रधानमन्त्री बनेपछि प्रचण्डलाई सामान्य कार्यक्रम उद्घाटनदेखि उच्च तहका सम्मेलन भ्याउन हम्मे हम्मे नै परिरहेको छ। त्यही दौडधुपकै क्रममा एउटा पुस्तक विमोचनमा प्रचण्डले भनिदिए, मलाई प्रधानमन्त्री बनाउन सरदार प्रीतम सिंहले धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानुभयो, काठमाडौँका कैयौँ पार्टी र नेताहरूसँग लगातार छलफल गर्नुभयो। यही प्रचण्डको अभिव्यक्तिले एमाले राजीनामा मागेको छ। संसद अवरुद्ध नै भएको छ। प्रचण्डको यो अभिव्यक्ति एकपटक फेरि सुनौ।
चाहिँ भन्ने हो भने नेपाल भारत सम्बन्धलाई जनता जनता बीचको पिपुल टु पिपुल कन्ट्याक्टलाई विकसित गर्न सरदार प्रीतम सिंहको योगदान विशिष्ट र ऐतिहासिक रहेको छ भन्दा अत्युक्ति हुँदैन भन्ने मलाई लाग्छ। यो यातायात, सामाजिक सेवा, शिक्षाको क्षेत्रमा मात्रै होइन, उहाँ राजनीतिमा पनि रुचि राख्नुहुन्छ। उहाँले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, काठमाडौँका सबै पार्टीहरूलाई, नेताहरूलाई, पार्टीहरूसँग पनि उहाँ लगातार छलफल गर्नुभयो। उहाँको राजनीति सफा भयो भने मात्रै देश विकास राम्रो हुन्छ भन्ने विश्वास पनि गर्नुहुन्छ। म शान्ति प्रक्रियामा आएदेखि नै धेरै नजिकबाट, हुन त हाम्रो यहाँ कमरेड पम्फा भूषाल हुनुहुन्छ, उहाँको अलिकति नजिकै घर भएको हुनाले पनि लगातार अन्तर्क्रिया सहकार्य हुने गर्यो र हामीले नजिकबाट एकअर्कालाई चिन्ने, बुझ्ने, महसुस गर्ने पनि गर्यौँ।
हो, यही भनाइले राजनीति तातिएको छ। प्रधानमन्त्री बनाउन यही दलहरूका नेताहरूसँग निकै छलफल गर्नुभयो, सहयोग जुटाउन मेहनत गर्नुभयो मात्रै भनेको भए कुरै सकिन्थ्यो। तर प्रचण्डले मनकै कुरा खोल्दा दिल्ली जानुभयो भन्ने शब्दले उनलाई नै गलपासो बनाइदिएको छ। यो शब्दलाई सच्याउन प्रचण्डले केही मेहनत भने बुधबार सहभागी कार्यक्रममा गरेका छन्।
अब आज म सुन्दैछु एउटा सिखको किताब विमोचन गर्दै गर्दा मैले बोलेको, उनले बोलेको कुरा मैले बोलेको, मेरो कुरा होइन, उनले बोलेको। मैले भने उहाँ सामाजिक सेवा र यातायातको क्षेत्रमा मात्रै होइन, राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भएर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बवन्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ, त्यसले केही दिनेवाला छैन। तर यसबाट के देखिन्छ भने हाम्रा विपक्षीहरूमा कति धेरै विक्षिप्तता छ, कति धेरै पूर्वाग्रह छ भन्ने देखिन्छ। तर फेरि पनि हामी दृढताको साथ आफ्नो मिसनमा, आफ्नो अभियानमा अगाडि बढेका छौँ। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदै गर्दा, मैले तपाईँहरूले सायद सुन्नुहोला, अस्ति गिरिजाप्रसाद कोइरालाको एउटा शतवार्षिकी कार्यक्रममा मैले बोल्दै गर्दा किन किन मलाई यो पटक चाहिँ, यो पटक सधैँ भन्ने त कुरा होइन, म नै प्रधानमन्त्री जसरी भए नि हुनुपर्छ भन्ने लाग्यो मलाई।
जति सच्याउन खोजे पनि, पन्छिन खोजे पनि के पाउँ र हङ्गामा मचाउँ भन्ने खोजिरहेका प्रतिपक्षी दललाई गतिलो खुराक नै भन्दा सङ्घीय संसदका दुवै सदन चल्न सकेनन्। एमाले संसद अवरुद्ध मात्रै गरेको छैन, संसदबाटै राजीनामा माग्यो। ऊ भन्दैछ नेपालमा बादल लागेर मडारिएको छ। पहिला सरकार बनाउने एमालेलाई ठेस लागेको छ। प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले नेपाल रोएको छ। प्रधानमन्त्री प्रचण्ड नेपालको प्रधानमन्त्री बन्न दिल्ली जानुपर्ने हो? नेपालको संसदले प्रधानमन्त्री बनाउने कि दिल्ली दौड्ने हो?
Roads to the Valley the Legacy of Sardar Pritam Singh भन्ने किताबको विमोचन गर्दाखेरि दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ, प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ, नेपाल रोएको छ, नेपालको स्वाभिमान गिरेको छ। सभामुख महोदय, उहाँले भन्नुभयो, उहाँकै शब्द म कोट गर्दैछु जस्ताको तस्तै, उहाँ प्रितम सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो। नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो? नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने? सभामुख महोदय, आज बडा दुःखका साथ भन्नुपर्दछ कि देशमा यो उहाँको यो अभिव्यक्तिपछि दुईजना मान्छेको रिमार्केबल प्रतिक्रिया आएको छ। निलाम्बर आचार्यजीले जो भारतमा राजदूत हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ, नेपालको प्रधानमन्त्री बनाउनु त नेपाली जनतातिर जाने हो, नेपालको संसदले पो बनाउने हो, दिल्लीले बनाउने हो र? पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको स्वकीय सचिव हरिजीले पनि भन्नुभएको छ कि वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान, देशको गरिमा होचो बनायो, देशको गरिमा गिर्यो भनेर। हामी भक्ति थापाका सन्तान, हामी अमर सिंहका सन्तान, हामी बलभद्र कुँवरका सन्तान, हामीलाई देशको स्वाधीनता, देशको वीरता, देशको भौगोलिक अखण्डता सबभन्दा प्यारो छ। त्यसको लागि हामी मर्न पनि तयार थियौँ। 70 वर्षको उमेरमा गोली खाएर घाइते भएर मरे भक्ति थापा। आज तिनैका सन्तान नेपालीहरू आफ्नो देशको स्वाभिमान जोगाउन मरिमेटेर लागिरहेका छन्, तर त्यही स्वाभिमानमाथि आघात हुन्छ।
प्रहार हुन्छ, त्यो पनि अन्तबाट होइन, आफ्नै प्रधानमन्त्रीबाट। यो दुर्भाग्यको दिन आज किन देख्नु पर्यो? के प्रधानमन्त्री सबभन्दा ठुलो कुरा हो? प्रधानमन्त्री पद नै निर्णायक हो। देशको स्वाभिमान, देशको अखण्डता, देशको गरिमा भन्दा पनि बढी। उहाँले भारत भ्रमणमा जानुभयो, हामीले यही संसदमा आवाज उठाउँथ्यौँ। जानुभन्दा अगाडि उहाँले यहीँ उभिएर मलाई भेट्दा भन्नुभएको थियो, ढुक्क हुनुहोस्, म केही पनि गर्दिनँ दायाँ बायाँ, म देशको हितमै मैले आवाज उठाएर आउने हो। तर हामीले बारम्बार भन्यौँ, इपिजीको प्रतिवेदन बुझिएको छैन, इपिजीको प्रतिवेदन बुझाउने कुरा त्यहाँ तपाईँले उठाउनु होला, बुझ्ने वातावरण बनाउनु होला। तर उहाँले आएर फर्केर आएर के भन्नुभयो भन्दाखेरि इपिजीको कुरा उठाउँदा वातावरण धमिलिने भएको हुनाले मैले त्यो विषय नै उठाइनँ, त्यसलाई हाइलाइट नै गरिनँ। उहाँले 1950 को सन्धि बारे केही बोल्नु भएन। 70 वर्षको उमेरमा प्रधानमन्त्री भएको मनमोहन अधिकारीले दिल्लीमा गएर टेबुल ठोकेर राखेको प्रस्तावलाई उहाँले थाङ्नामा छोडेर आउनुभयो। सुस्ताको कुरा उठेन, कालापानी लिम्पियाधुरा र लिपुलेखको कुरा उठेन। अनि भन्नुहुन्छ 10,000 मेगावाटको कुरा। सभामुख महोदय, म पनि प्रधानमन्त्रीको डेलिगेसनमा एकचोटि दिल्ली गएको हुँ। त्यस बेला मसँग अनौपचारिक भेटघाटमा के भन्थे त्यहाँ भारतीय पदाधिकारीहरूले भने, तपाईँहरू भुटानको मोडलमा जानुहोस् न, नेपालको जल।
मान्य सदस्य संक्षिप्तमा राख्नु।
म संक्षिप्तमा राख्दछु सभामुख महोदय, यो आजको विषय समयले रोक्ने विषय होइन, त्यसैले राख्न दिनुहोस्। जब देशको कुरा आउँछ त्यहाँ समयको अर्थ रहँदैन, देश समयभन्दा धेरै ठुलो कुरा हो। त्यसैले सभामुख महोदय, उहाँले नेपालका हितहरूलाई, नेपालका आवश्यकताहरूलाई, नेपालका राजनीतिक र कूटनीतिक समस्याहरू जे जे थिए तिनीहरूलाई भारतमा समाधान गर्न सक्नु भएन। त्यत्तिकै आउनुभयो 10,000 मेगावाट ल्यायो भनेर। आज त्यसमा पनि शर्त के अरे भन्दाखेरि त्यो 10,000 मेगावाटमा पनि शर्त कुनै पनि तेस्रो देशले त्यसमा लगानी गरेको हुनु हुँदैन। अर्थात् नेपाल एकलौटी भारतको, नेपालको जलस्रोत एकलौटी भारतको कब्जामा जाने नीति मानेर आउनुभयो। त्यसैले हामीले प्रश्न उठायौँ, किन यस्तो गर्नुभयो प्रधानमन्त्रीले? तर आज उहाँले दिल खोलेर भन्नुभयो कि नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्छ। यो नेपाली जनतालाई सह्य छैन, नेपाली जनताको स्वाभिमानमा सह्य छैन। त्यसैले म भन्छु, यस विषयभित्र हामीले एउटा प्रश्न उठाएको थियौँ, मुराल नक्साबारे उठाउनुहोस् भनेर। मुराल नक्साबारे यहाँ मैले प्रश्न सोधेँ प्रधानमन्त्रीलाई, नेपालको स्ट्यान्ड के हो? उहाँले प्रश्न उत्तरमा जवाफ दिनु भएन। मैले परराष्ट्र मन्त्रीलाई सोधेँ, नेपालको स्ट्यान्ड के हो, मुराल नक्साबारे के भन्नुभयो प्रधानमन्त्रीले, भारतको प्रधानमन्त्रीलाई भेट्दा यहाँ जवाफ दिनुहोस्। उहाँले त्यसको जवाफ दिन चाहनु भएन। अहिलेसम्म कूटनीतिक नोट पठाएको छैन। टार्न के खोज्नुभयो भन्दाखेरि भारतको राजदूतलाई बुझ्न भनेको छु। नेपालको परराष्ट्र नीति कहाँ गयो? हामीले त पञ्चशीलमा आधारित, स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो। त्यसैले नेपाललाई कुनै देशको स्याटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय। त्यसैले मेरो प्रश्न कुरा हो कि प्रधानमन्त्रीले जे बोल्नुभयो, यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन। उहाँले राजीनामा गर्नुहोस्, उहाँ राजीनामा गर्नुहोस् र त्यो मान्छे प्रधानमन्त्री बनोस्, जोसुकै बनोस्, दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिर फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो। देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाउन कोही दिल्ली जानुपर्ने, अनि दिल्ली उहाँ आफै दिल्ली जाँदाखेरि चाहिँ नेपालको स्वाभिमान, नेपालको हक, नेपालको हित, नेपालको भौगोलिक अखण्डता मिचेको कुराहरूको बारेमा उहाँले चुइको सम्बन्धमा बोल्ने। त्यसैले यी विषयहरूको बारेमा प्रधानमन्त्रीले आज देशलाई के जवाब दिनुहुन्छ? देशले उहाँको त्यो अभिव्यक्तिबारे प्रश्न सोधिरहेको छ, मेचीदेखि महाकालीसम्म आज यो प्रश्न सोधिरहेको छ। आज जनताले बडा भनेको छन् कि जनताको मनस्थिति मैले आज आउँदा भनी, आज हामीले दुःखका साथ भन्नुपर्छ, नेपाली जनतालाई स्वाभिमानी प्रधानमन्त्री चाहिएको, देशको हक भित्र स्वाभिमानको रक्षा टेबलमा वार्ता गर्दाखेरि त्यसको पक्षमा अडान लिन सक्ने प्रधानमन्त्री चाहिएको हो, लेन्डुप दोर्जेको नेपाली संस्करण चाहिएको होइन सभामुख महोदय।
एमाले मात्रै होइन, प्रधानमन्त्रीको सो अभिव्यक्तिले सत्तापक्ष र प्रतिपक्ष अन्य दलले समेत असहमति जनाएकै छन्। एमालेलाई साथ दिन रासोपा राप्रपा पनि दरिलो भएर उभिएका छन्। राप्रपा त रोस्टम नै घेर्न अघि पुग्यो। यो घटनाले प्रचण्डलाई महासङ्कट पैदा गर्ने देखिँदैछ।
यो सरकार प्रधानमन्त्रीले राम्रो काम गर्नु भएन, नराम्रो गर्दै गर्दै आएर अब राष्ट्रिय स्वाभिमान, स्वाधीनता आदि प्रश्नमाथि, संविधानमाथि, संसदमाथि घोर अपमान, त्यस्तो खालको अभिव्यक्ति दिनुभयो जसले गर्दा उहाँले राजीनामा गर्नु आवश्यक छ।
जस्तो उहाँले स्पष्टीकरण दिन्छु भन्दा भन्दै पनि हजुरहरूले जुन प्रचण्डज्यूले बोलिराख्नु भएको दुई तिनवटा प्रोग्राम आज जहाँ उहाँको थियो, उहाँ म पनि।
कसले स्पष्टीकरण दिन्छु भन्यो? कहाँ? हामीलाई स्पष्टीकरण होइन, राजीनामा चाहियो।
अब यो धारणा हाम्रो अफिसियल धारणा त छैन। अब विपक्ष दल विशेष गरेर एमाले, माओवादी एमाले प्रधानमन्त्रीको त्यो पुस्तक उद्घाटन गर्दाखेरि उहाँले केही कुरा बोल्नु भएको थियो, त्यसको बारे उहाँहरूको आपत्ति जनाउनु भयो र सायद अब भोलि प्रधानमन्त्रीले त्यसको जवाफ दिएर अनि हाउसलाई फेरि हामीले एउटा प्रक्रियामा अगाडि बढाउँ।
एमाले जवाफ खोजेन नि त, एमाले राजीनामा खोज्यो।
एमाले राजीनामा खोज्यो। अब राजीनामाको माग उहाँहरूको हो। अब हाम्रो भनाइ चाहिँ अब प्रधानमन्त्रीले यसको हाउसमा आएर कति कुराहरू चाहिँ विपक्ष दलले बोलिसकेपछि हामीले पनि स्पष्ट बनायौँ।
राजीनामाको विकल्प छैन, राजीनामा नभइकन हामीहरू संसद अब चाहिँ अगाडि बढाउन दिँदैनौँ भन्ने कुरा भएपछि अब त्यहाँभन्दा अगाडि नभएपछि सभामुखले अध्यक्षले चाहिँ अहिलेलाई केही समयको लागि स्थगित गरौँ भन्नुभयो। त्यहाँ पछाडि चाहिँ चल्न नसकेको कारणले सूचना टाँसेर अब आजलाई स्थगित गर्ने भन्ने कुरा भयो। अनि हामीले अब प्रधानमन्त्रीको कुरा तपाईँहरूले सुन्नुहोस्, प्रधानमन्त्रीले भनेको कुरा के हो, तपाईँहरूले उठाएको कुरा के हो, त्यहाँ दोहोरो कुरा भएपछि मात्रै एक्चुअल कुराहरू आउँछ भन्दाखेरि उहाँहरूले होइन राजीनामा बाहेक अरू विकल्पको कुराहरू छैन भन्नुभयो। त्यसकारण सदन अगाडि चल्यो।
केही कुराहरूमा हाम्रो आशंका छ, आक्रोश छ, त्यो कुरालाई उहाँहरूले आएर, प्रधानमन्त्रीले आएर स्पष्ट पारिदिनुपर्छ। हामी उभिएको कारण चाहिँ के हो भने प्रधानमन्त्रीले 3 दिन अगाडि एउटा सार्वजनिक कार्यक्रममा सार्वभौम सदन र यसको राजनीतिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रिया, निर्वाचन प्रक्रिया सबैलाई अवहेलना गर्ने अभिव्यक्ति दिनुभएको छ।
बताइदिनुहोस् न आज।
त्यो अभिव्यक्ति भावनात्मक रूपमा यतिकै आएर उहाँले विवेक गुमाएर बोल्नुभएको हो कि कुन तर्कले बोल्नुभएको, त्यो स्पष्ट पारिदिन हामी आग्रह गर्न चाहन्थ्यौँ, तर हामीले बोल्ने मौका पाएनौँ। त्यसैले गर्दा हामी के चाहन्थ्यौँ भन्ने कुरा बाहिर गरिने आकलन मात्र हो। हामीले औपचारिक रूपमा
ए भनेको तत्काल राजसभाले राजीनामा मागेको छैन, यसरी बुझ्नु।
छैन, हामीले बोल्नै पाएको छैन, हामीले के माग्यौँ भनेर कसरी आकलन गर्नुहुन्छ, होइन?
त्यो विरोध चाहिँ तपाईँहरूले तत्काल प्रश्नको उत्तर चाहियो।
विरोध त हो, असन्तुष्टि त भइहाल्छ नि। सदनमा हामीले दुई दुईचोटि यहाँ भोट दिएर प्रधानमन्त्री बनाउने, अनि कुन चाहिँ मान्छे गएर दिल्लीमा पटक पटक गएर मलाई प्रधानमन्त्री बनायो भनेर भन्ने, यो सदनको अवहेलना होइन, होइन? यो लोकतान्त्रिक पद्धति, यो बहुलवाद र सबै कुरामा हेर्नुहोस्, बहुलवादले के भन्छ, तपाईँको अस्तित्व त्यो बेला सुरक्षित हुन्छ जब तपाईँ मेरो अस्तित्व स्वीकार्नुहुन्छ। प्रधानमन्त्रीले यो सदनको मतको अस्तित्व अस्वीकार गरेको पाइयो। त्यसैले गर्दा हामी पनि उहाँलाई चिन्दैनौँ आजको दिनदेखि। जबसम्म उहाँ आएर जवाफ दिनुहुन्न, हाम्रो असन्तुष्टिलाई उहाँहरूले एड्रेस गर्नुहुन्न, त्यो दिनसम्म हामी चिन्दैनौँ प्रधानमन्त्री।
तर उहाँले प्रधानमन्त्री बन्ने कुरालाई नेपालको जनादेश बमोजिम, नेपालको संसदले नेपालको संविधान बमोजिम बन्ने गरेको छ भन्ने कुरालाई उहाँले अस्वीकार गर्नुभयो। उहाँ प्रधानमन्त्री बन्ने कुरालाई कोही अमुक एकजना व्यापारी उहाँलाई प्रधानमन्त्री बनाउन पटक पटक दिल्ली धाउने अवस्था उहाँले हिजो स्वीकार गर्नुभयो। यसले के देखाउँछ भने नेपालको बहालवाला प्रधानमन्त्री नेपालको संसद संविधान बमोजिम वा जनादेश बमोजिम बन्ने गरेको रहन्छ, बनेको होइन रहेछ, दिल्लीको निर्देशनमा दिल्लीको आशीर्वादबाट बन्ने रहेछ भन्ने जब विषय आयो, यो वास्तवमा राष्ट्रहित विरोधी अभिव्यक्ति हो, देशको स्वाभिमानको विपक्षमा उभिएको अभिव्यक्ति हो।
व्यक्तिगत रुचिका विषय हुन्छन्, शुभेच्छाका विषय हुन्छन्, कोही कतै दौडिन्छन् होला, कोही कतै दौडिन्छन् होला, त्यो व्यक्ति व्यक्तिका कुरा भए, कुनै संस्थागत राष्ट्रिय संस्थागत कुरा पनि होइन, स्वयं प्रधानमन्त्रीजीको त्यो रुचिको विषय पनि होइन। भन्दा अब यस्तो प्रसङ्गवश उहाँ यस्तो गर्नुहुँदो रहेछ भन्ने कुरा उल्लेख भएका विषय हुन्। त्यसको आशयमा कहीँ कतै मलाई चाहिँ डाउट छैन, तपाईँलाई अथवा डाउट छ भने तपाईँले आफ्नो तरिकाले सोध्नुहोला, मिडियामा सोध्नुहोला, कहिलेकाहीँ प्रधानमन्त्रीसँग भेट हुँदा सोध्नुहोला।
सरदार प्रितम सिंह भनेर चाहिँ नेपालमा पहिलोपटक ट्रक लिएर आउने व्यापारी, जसले चाहिँ अब स्वाभाविक माओवादी आन्दोलनप्रति सहानुभूति राख्ने, सदिच्छा राख्ने र हामी शान्ति प्रक्रियामा आइसकेपछि उहाँ ललितपुरमा विशेष त कमरेड पम्फा भूषालको कोठा नजिकै उहाँको घर भएको नाताले पम्फा भूषाल मार्फत प्रितम सिंहसँग भेट्दा 64को आसपासमा भेट्दाखेरि म तपाईँको फ्यान हुँ, तपाईँले चाहिँ कमसेकम यो देशको प्रधानमन्त्री भए व्यवसायिक क्षेत्रमा देखेका समस्याहरू, नेपालका समस्या हल गर्न सक्नुहुन्छ भन्ने विश्वासले चाहिँ म काठमाडौँमा भेटेका मान्छेहरूलाई पनि प्रचण्डलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँडेँ। दिल्ली पुग्दा पनि मेरा आफन्तहरूलाई प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ भनेर।
पुग्यौँ भन्ने सन्दर्भमा त्यो 64-65का आसपासमा भेट हुँदा उनले जो बोल्नु भएको थियो उहाँको कुरा होइन।
त्यो त्यहाँ भनिएन नि त, प्रधानमन्त्रीको त्यो कुरा छैन नि त।
उहाँले प्रश्न के उहाँले भन्नुभएको छ नि, एकपटक त उहाँले प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ भनेर काठमाडौँ दिल्ली सबै धाउनु भएको थियो भनेर भन्ने प्रश्न चाहिँ उहाँको सदिच्छा बोले, प्रचण्ड बोले त होइन। प्रचण्डले हराए पनि होइन, उहाँ फेरि सामान्य नागरिकको राजनीतिक कुनै पात्र नि होइन।
दिल्लीको इच्छामा मात्रै नेपालको प्रधानमन्त्री बन्छन् भन्ने आरोप लाग्दै गर्दा प्रचण्डले उनीहरूको बोलीलाई थप मद्दत पुग्ने गरी त्यसो किन भने यही प्रश्न नै गम्भीर छ। नेपालका दल र संसदले बनाउने प्रधानमन्त्रीमा दिल्ली कसरी जोडियो प्रचण्डले प्रश्न पार्नै पर्नेछ। ढुलमुले जवाबले मात्रै यो विषय अब सामसुम हुने देखिँदैन।
उहाँले सत्य बोल्नुभयो, त्यो स्वाभाविक हो। यो देशका समीकरणहरू बदलिनुमा, यो देशमा सरकार निर्माण हुनुमा प्रत्यक्ष अथवा अप्रत्यक्ष किसिमले भारतको चाहिँ एउटा भूमिका रहने गर्दछ। त्यो भूमिका चाहिँ रहन्छ भन्ने कुरो जुन सत्य हो, सत्य कुरा उहाँले भन्नुभएको। उहाँ यो समीकरणमा एमालेसँग भइरहेको समीकरणलाई छोडेर फेरि काङ्ग्रेससँग फेरि समीकरणमा जानु, एक महिनामै जाने चाहिँ काम त्यत्तिकै प्रचण्डको आफ्नो चाहनाले भएको होइन। उहाँलाई प्रधानमन्त्री बन्नको लागि अमृतपालले मात्रै होइन, भारतका शीर्षस्थ नेता धेरैले सहयोग गरेका छन्। यहाँनिर हामीले बिर्सन नहुने कुरा के छ भन्दाखेरि प्रचण्ड माओवादीको अध्यक्षको हैसियतले प्रधानमन्त्री बन्नुभन्दा पहिला पनि भारत जानुभएको थियो र त्यहाँका शीर्षस्थ नेताहरूलाई भेटेर आउनुभएको थियो। भारतका शीर्षस्थ नेताहरूले त्यहाँको भारतको भाजपा पार्टी उनीहरूले पनि प्रश्न गरे कि माओवादी जनयुद्ध 10 वर्षसम्म हामीले सेल्टर दियौँ, हामीले संरक्षण दियौँ र तिमीहरूले गर्यौ, तर तिमीहरू गएर जब सरकार बन्यो तिमीहरू चाहिँ भारतको इसाराभन्दा बाहिर नाच्न थाल्यौ भनेर थर्काएका उनीहरू त हामीले यत्रतत्र सुन्न पढ्न पाएको, कतैलाई खण्डन आएको पनि छैन। त्यसकारण भारतले त्यो सिकारै पठाएको थियो। अर्को कुरा, पछिल्लो चरणमा उहाँले प्रधानमन्त्री बन्ने बेलामा भारतको आशीर्वाद पक्का हो। उहाँले जे भन्नुभएको त्यो सत्य भन्नुभएको। अस्ति भ्रमण जाँदा पनि यहाँले देख्नुभयो होला नि, नागरिकताको विधेयक चाहिँ प्रमाणीकरण गराएर एक घन्टा अगाडि प्रमाणीकरणको फोटोकपी चाहिँ कोर्टको भित्री गोजीमा राखेर यी गराएँ भनेर देखाउन लिएर जानुभएको थियो। त्यसकारण उहाँ बनाएकै भारतले भन्ने कुरा अमृतपालको मात्रै होइन, अरू अरू धेरै शीर्ष नेताहरूको पनि उहाँले आशीर्वाद लिएर उहाँ प्रधानमन्त्री बन्नुभएको, यो कुरा उहाँले सत्य ओकल्नुभएको भन्ने मलाई लाग्दछ।
बोल्दा के बोल्ने भन्ने हाम्रा नेताहरूमा हेक्का छैन। कहाँ कस्तो प्रसङ्गमा कुन अभिव्यक्ति दिने त्यो पनि ठेगान छैन। संसदमै अमर्यादित शब्द बोल्दा पटक पटक हटाउनु पर्ने, व्यक्तिगत कुण्ठा पोख्न तल्लो स्तरको गाली गर्नै पर्ने नेपाली राजनीतिमा विकृति हाबी छ। देशको स्वाभिमान गिर्ने शब्द र अभिव्यक्तिले प्रचण्डलाई जवाब दिन र अरूको चित्त बुझाउन निकै कसरत गर्नुपर्ने देखिन्छ। संयम हौँ, अभिव्यक्ति दिँदा ख्याल गरौँ। हाम्रो भन्नु यति नै। हौस् त आजका लागि इनसाइडर यति नै। बिदा दिनुहोस्। नमस्कार।